यति बेला पनि सरकारले सुनिदिँदैन भने हामीले कति बेला चाहिँ हामीले यसको प्रतीक्षा गर्ने होला?
मेरो चाहिँ प्रेसरको दबाई सिद्धियो होइन, प्रेसरको दबाई लिनको लागि चाहिँ एउटा पहल गर्नु पर्यो।
हजुर हजुर, तपाईँ प्रेसरको दबाई सक्यो भन्नुभयो। ल हेर्नुहोस् यहाँ यस्तो यस्तो पीडा
गर्नुभयो, कोहीको औषधि, कोहीको प्रेसरको औषधि सबैको सिद्धि अवस्था छ।
यहाँ सुनौँ, तिनवटा कार्यालय पुगेर आइसक्यो।
हजुर,
यहाँको सरकारले के भन्छ, यताबाट उता, उताबाट यता। अब यहाँ ड्राइभरहरूलाई बिचल्ली परिरहेछ।
हामी सम्पूर्ण यो रसुवागढी नाकामा चल्ने चालकहरू यति बेला भित्रभित्रै रोएको अवस्था छ। र
अब चाइना सरकारले अब हाम्रो यहाँको कानुन बुझ्दैन,
मान्छेहरू गाडी गाडीमा हिँड्यो फेरि।
हजुर, हामी उद्धार हुन्छौँ भन्ने चाहिँ आशा एकदमै न्यून, आशा धेरै नै घटिसकेको अवस्था छ हामीसँग।
के छ हामीलाई त्यो बारे।
अब आशा मरिसकेको अवस्था।
पुल लगेको बाबतले गर्दा हामी त्यस्तो बिजली भयो। हामी 100-150 जना यहाँ ड्राइभरहरू एकदम बिजली छ यहाँ।
हजुर,
हामीलाई गर्ने भने नेपाल सरकारले हो।
यति बेला यस्तो रोइरहेको अवस्थामा पनि तपाईँहरूले हामीलाई उद्धार गर्न सक्नुहुन्न भने हामीले कसैको पनि आशाहरूले यो भिडियोलाई पनि राम्रोसँग नियालिदिनु होला, नियालिदिनु होला।
राम्रोसँग लाइक कमेन्ट गरिदिनु होला।
यो मात्रै पाङसिङको अझ पनि बाँकी अझ हाम्रो माननीय अर्जुन सापकोटा दाइले पनि हामी यो मजदुरहरूलाई उद्धार गर्नको लागि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छौँ।
यहाँ साथीहरूको पनि कोहीको प्रेसर, कोहीको सुगर, कोहीको थाइरोइड, के अरे त्यो सबै सिद्धियो। दबाई सिद्धिएपछि चाहिँ अनि अब हामी के गर्ने?
हजुर, पुलिस चौकीमा हामी जाँदैछौँ। ल, सबै पीडामै हुनु हामी जाँदैछौँ। कन्टेनर ट्रक सबमा चढेर अब हामी यहाँ पीडामा छौँ यति बेला चालकहरू। र यहाँ केरुङ आइपुग्नु भएको छ। यहाँनिर प्रशासन कार्यालयमा गएर के कस्तो छ बुझ्ने तयारीमा हुनुहुन्छ र चालकवर्ग मात्रै नभइकन अन्य मजदुर पेसामा आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ।
ल दाइ, ल हाम्रो
त्यहाँ गाडी नै यहाँनिर 200वटा जति अड्किएको छ, चालकहरू नै 200 भन्दा माथि छ। यति बेला पनि सरकारले सुनिदिँदैन भने हामीले कति बेला चाहिँ हामीले यसको प्रतीक्षा गर्ने होला? हजुर नमस्ते, हामी सम्पूर्ण चालकहरू यता आएर फसेको अवस्थामा छौँ र अब यहाँनिर हरेक थरी थरीको कुराहरू सुन्न आइरहेको छ। अब सामाजिक सञ्जाल भनौँ, अब मेसेन्जर, विच्याट, भाइबर, वाट्सएपतिर पनि आफ्नो आफ्नो तरिकाको कुरो गरेर सुन्छौँ। तर त्यो नभइकन हामी समग्रमा यहाँ फसेको नेपाली चालकहरू उद्धार हुन चाहन्छौँ। हाम्रा धेरै मिलनसार मित्रहरू पनि हामीले बाढी पहिरोमा गुमाएका छौँ। हामीले सुरक्षाकर्मीहरू, मिलनसार सुरक्षाकर्मीहरू पनि हामीले गुमाएका छौँ। हामी सम्पूर्ण यो रसुवागढी नाकामा चल्ने चालकहरू यति बेला भित्रभित्रै रोएको अवस्था छ र यति मात्रै नभइकन पुरा हाम्रो रसुवागढी नाकालाई नै यति बेला दुखिरहेको अवस्था छ। यति बेला पनि सरकारले सुनिदिँदैन भने हामीले कति बेला चाहिँ हामीले यसको प्रतीक्षा गर्ने होला? र हामी यहाँनिर बसिरहेका छौँ, खान पिउनको लागि हामीलाई केही पनि समस्या नरहेको अवस्था छ र हामी खाएर पिएर मात्रै हामीलाई यहाँ समाधान छैन। हामी नेपाल जानु छ, जसरी पनि हामीलाई उद्धार हुनु छ। र हामीले पोस्ट गरेको केही समाचारहरू पनि अलिकति गलत तरिकाले बुझिदिनु भएकोदेखि 200 भन्दा माथि चालकहरू हामी यहाँ फँसेका छौँ र अन्य मजदुरी काम गर्ने मान्छेहरू नेपाली नागरिकलाई समेट्दाखेरि 1500 भन्दा माथि हामी यहाँ फसेर बसेको अवस्थामा रहेको छ। र हामी यति बेला जर्जर अवस्थामा, हामी यति बेला यस्तो आपतकालीन अवस्थामा, आपद विपदमा पनि हामीलाई सरकारले हेर्दैन भने हामी कति बेला कसको आशा गर्ने होला हामीले, त्यो पनि बुझिदिनु होला। र यति बेला यस्तो रोइरहेको अवस्थामा पनि तपाईँहरूले हामीलाई उद्धार गर्न सक्नुहुन्न भने हामीले कसैको पनि आशा राख्ने अवस्था नरहेको अवस्था छ। र यो समाचारलाई पनि गलत नबुझिदिनु होला। हामीले मात्रै प्रतीक्षा गरेको छौँ उद्धारको। र यहाँ सम्पूर्ण देख्नुहुन्छ, सम्पूर्ण चालक मित्रहरू देख्न सक्नुहुन्छ। र यसै समाचारलाई आधारित मानेर सबैलाई उद्धार गर्ने र सबैको यहाँ के छ, यहाँ के गर्दा सहजता मिल्छ त्यसलाई चाहिँ अगाडि बढाउन भन्न चाहन्छु। र अर्जुन सापकोटा दाइले पनि हामी यो मजदुरहरूलाई उद्धार गर्नको लागि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छौँ। नमस्ते, तपाईँहरू केही बोल्न चाहनुहुन्छ? केही बोल्न चाहनुहुन्छ दाइ तपाईँ?
सबैजनाको बिचल्ली भयो यहाँ, ड्राइभर मजदुरहरू सबै बिचल्ली भयो।
हजुर हजुर
अब सबैलाई अरू त केही छैन, हामीलाई नेपालसम्म मात्र पुऱ्याइदिए पनि अलिकति फरक पर्थ्यो। नेपाल सरकारले पहल नगरे हो कि
हुन्छ।
हजुर
अब चाइना सरकारले अब हाम्रो यहाँको कानुन बुझ्दैन,
मान्छेहरू गाडी गाडीमा हिँड्यो फेरि।
हजुर
के छ हामीलाई त्यो बारेमा केही पनि थाहा छैन।
हजुर
नेपाल सरकारले यो बारेमा के पहल गरिरहेछ त्यो जानकारी नै भएन, त्यही भन्न चाहन्छु।
हजुर, ए हस् त, धन्यवाद दाइ। नमस्ते, तपाईँ केही भन्न चाहनुहुन्छ कि?
नमस्ते।
हजुर
त्यही हो, अघि दाइले भन्नुभयो जस्तै हामी सबै बिजली भयो। यो पहिरोले गर्दा, रसुवाको पहिरोले गर्दा, त्यो पुल लगेको बाबतले गर्दा हामी त्यस्तो बिजली भयो।
हजुर
हामी 100-150 जना यहाँ ड्राइभरहरू एकदम बिजली छ यहाँ।
हजुर हजुर
कस्तो बिजली छ भने हामीले यहाँ गाउँघरमा के अरे त्यो तलतिर मान्छे पनि बाढी पीडित भन्ने पीडित भएछ, हामी पनि यहाँ पीडित भइरहेछ।
हजुर
किनभने हामीले जसरीसम्म पनि चाइनिजले पहल नगरे हो कि हामी नेपाली सरकारले पहल नगरे हो कि हामीले चाहिँ 5 दिन भइसक्यो हामी यहाँ बिजली बसिरहेको छौँ।
हजुर।
कुनै साथीलाई यहाँ खर्च नै सिधेर बसिरहेको छु, 3-4 दिनको हिसाबले आएको हुन्छ, तिनीहरूले खर्च नै सिधेर यहाँ बिजली भएको छु। के गरौँ, जसरी गरेर हाम्रो नेपाल सरकारले।
पनि आउँदाखेरि ग्रुपतिर पनि अलिअलि समाचारहरू पनि आउँदाखेरि सीमित व्यक्तिहरूको मात्रै लिस्ट आएको, 70 जना 72 जनाको लिस्ट आएको भन्ने सुनिन्छ। त्यो अलिकति गलत लागिरहेछ।
त्यसैले पनि यहाँ चालकहरू बाहिर उत्रिनु भएको छ, सबै भेला हुँदै हुनुहुन्छ। र पाङसिङमा अड्किएका चालकहरू बाहिर निस्किनु भएको छ। हामी यहाँ वडा कार्यालयमा आएर पनि केही रिक्वेस्ट गऱ्यौँ। आज सन्डे सार्वजनिक बिदा रहेछ उहाँहरूको, त्यसैले हाम्रो खासै कुरो हुन सकेन। केरुङ जानु भन्नुभएको छ उहाँहरूले। अब हामी केरुङतिर प्रस्थान गर्ने तयारीमा छौँ। चालकहरू सम्पूर्ण चालक, बाँकी मजदुर, अन्य मजदुरहरू पनि हुनुहुन्छ होला सायद यो बिचमा। चालकहरू हामी यहाँ पाङसिङमै मात्रै 100 जनाभन्दा माथि हुन सक्ने सम्भावना छ। 96-97 जना त अस्ति चाइनिज प्रहरीले तथ्याङ्क लिएर जानुभएको छ, उहाँले नोट गरेर लिएर जानुभएको छ। अब हामी यो केही योहरू भिडियोहरू बनाउँदैछौँ यहाँको। यहाँ चालकहरू धेरै पीडामा देखिन्छ। सबैभन्दा ठुलो कुरा उद्धारकै प्रतीक्षामा छौँ। हामीलाई यहाँ खाना बस्नको व्यवस्था भन्दा पनि उद्धारकै प्रतीक्षामा छौँ। नेपालपट्टि सकेसम्म झिकाउन सक्यो भने हामी त्यसैको प्रतीक्षामा छौँ। हामी नेपाल झिकाइदेला, उद्धार गर्ला भन्ने नै प्रतीक्षामा छौँ सम्पूर्ण चालकवर्गहरू। र चालकवर्ग मात्रै नभइकन अन्य मजदुर पेसामा आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। अहिले वडा कार्यालयमा गएर आएको अवस्था छ, पाङसिङको वडा कार्यालयमा। हामी यहाँ उद्धारकै पक्षमा माग गर्दैछौँ र चालक मित्रहरू यहाँ हिँड्दै हुनुहुन्छ। मुख्य कुरो आजको के छ भने 70-72 जना सीमित व्यक्तिको लिस्ट आएको भन्ने सुनेको हुनाले यहाँ चालक मित्रहरू अझ बढी निस्केको अवस्था छ। र यहाँ सबैजना पाङसिङमै मात्रै रहेको छ लगभग 96-97 जना चालक मित्रहरू।
मेरो चाहिँ प्रेसरको दबाई सिद्धियो होइन, प्रेसरको दबाई लिनको लागि चाहिँ एउटा पहल गर्नुभयो।
हजुर हजुर, तपाईँ प्रेसरको दबाई सक्यो भन्नुभयो। ल हेर्नुहोस्, यहाँ यस्तो यस्तो पीडाहरू पनि छ, हेर्नु होला। यहाँ प्रेसरको दबाई सकेर पनि यहाँ थुनिएर बस्नुभएको छ, उद्धारकै प्रतीक्षामा हुनुहुन्छ। ल भनिदिनुहोस् त तपाईँलाई कसरी दबाई आउनु छ के?
अब सरकारले माथिसम्म पुऱ्याइदिनु होइन, हामीलाई चाहिँ नेपाल पुऱ्याइदिनु।
धेरैजना फसेको अवस्था छ यहाँ। हजुर, हामी यहाँ थन्किएको ट्रक कन्टेनर लिएर ट्रक कन्टेनरमा चढेर हामी केरुङ जाने तयारीमा छौँ चालकवर्गहरू। यहाँनिर सुनाइ गर्नको लागि आज सार्वजनिक बिदा भएको कारणले गर्दा अब यहाँ गाडी निकाल्ने तयारीमा छ। यता अब यो पार्किङ छ, समथिङ गाडी नै यहाँनिर 200वटा जति अड्किएको छ, चालकहरू नै 200 भन्दा माथि छ। मैले पहिला पनि एउटा न्युज पोस्ट गरेको थिएँ 1500 भन्दा माथि नेपाली भनेर। राम्रोसँग समाचार पनि सुनिदिने गर्नु होला। मैले 200 भन्दा माथि चालक र बाँकी अन्य मजदुरहरू, अन्य व्यापारी पेसामा अन्य मजदुरी गर्न आउने मान्छेहरू गरिकन चाहिँ 1500 भन्दा माथि भनेको थिएँ। यहाँ सबै चालक भन्ने बुझ्नुभयो के हो, राम्रोसँग सुनिदिने गर्नु होला न्युजहरू पनि है। र हामी यहीँनिर नै 96-97 जना त अस्ति भर्खरै तथ्याङ्कमा टिप्दाखेरि नोट गर्दाखेरि हामी 96-97 जना हामी पुगेको छौँ चालक यहीँ पाङसिङमा मात्रै। अनि केरुङमा कति हुनुहुन्छ चालक वर्गहरू यति बेला हामी यहाँ मैले यहाँ गर्दैछु, मैले नै बोलेको थिएँ अस्ति पनि 1500 जनाभन्दा माथि नेपाली भनेर। समग्रमा भनेको
हाम्रो समस्या भन्नु
मैले भन्न खोजेको समग्रमा थिएँ, अन्य मजदुरहरू पनि जोडेको थिएँ। चालक वर्ग 200 भन्दा माथि छ भनेर मैले भन्दै थिएँ। राम्रोसँग सुनेर प्रतिक्रिया दिने गर्नु होला। र चालकहरू नै रहेको छ 200 भन्दा माथि, 200 जनाभन्दा माथि चाहिँ चालक अड्किनु भएको यहाँ अलपत्रमा परिरहेको छ है। ल अब यहाँ चालकवर्गहरू ल हजुर, हामी सम्पूर्ण चालकहरू खुल्ला ट्रक चढेर केरुङको यात्रा गर्दैछौँ है। केरुङको प्रशासनमा गएर हामी केही कुराहरू सोध्नेछौँ। अब के हुन्छ अब तपाईँहरूलाई हामी भिडियो मार्फतै तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हामी सम्पूर्ण चालकहरू खुल्ला ट्रकमा, डब्बा गाडीमा सबै हामी केरुङ जाँदैछौँ है त। केरुङ प्रशासनमा गएर अब त्यहाँ के हुन्छ, त्यहाँको भनाइहरू के हुन्छ, हामी तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ है त। हजुर, हामी यहाँ खुल्ला बढी ट्रकमा यात्रा गर्दैछौँ है यति बेला। ल पाङसिङ बजारबाट हामी सम्पूर्ण चालक मित्रहरू यहाँ यसरी हामी जाँदैछौँ, कन्टेनर ट्रक सबमा चढेर। अब हामी यहाँ पीडामा छौँ यति बेला, चालकहरू पीडामा रहेको अवस्था छ, हेर्नुहोस् ल। हजुर, सम्पूर्ण चालक मित्रहरू पाङसिङबाट यहाँ केरुङ आइपुग्नु भएको छ। यहाँनिर प्रशासन कार्यालयमा गएर के कस्तो छ बुझ्ने तयारीमा हुनुहुन्छ सबैजना।
दाइ ल हाम्रो
र यो सँगसँगै यो समाचार हेरेर हाम्रो नेपाल सरकारले पनि, नेपाल प्रशासनले हरेकले हामीहरूलाई प्रयास गरिदिनुहुन्छ भन्ने हामी धेरै आशा व्यक्त गर्दछौँ हामी नेपाली चालकहरू। र अब 200 भन्दा माथिको सङ्ख्यामा छौँ हामी, जुन पाङसिङमा अड्केको 96-97 जनाको चालक टोली चाहिँ अहिले हामी यहाँ आइपुगिसकेका छौँ। अर्को ट्रकमा, अर्को कन्टेनरमा पनि आइरहनु भएको छ चालक मित्रहरू।
यो पाङसिङको टोली।
र ल यो चाहिँ पाङसिङको टोली भन्दै हुनुहुन्छ है, यहाँ पाङसिङको टोली झरिरहेछ यो। अझै दुईवटा ट्रकमा पछाडि तिनवटा ट्रक आउँदै हुनुहुन्छ अरे पछाडि। हामी चालकहरू मात्रै ल हेर्न सक्नुहुन्छ, सबैले यहाँ अनुहार चिन्न सक्नुहुन्छ है, सबै यहाँ चालक नै हुनुहुन्छ यहाँ सबैजना। र ल
नेपाल सरकारले राखिदियो भने एउटा नेपालमा दिएको छैन।
हो ल हामी केरुङ आइपुगिसकेका छौँ। र चालक मित्रहरू यता यत्रतत्र देख्नुहुन्छ, सबै विचलित अवस्थामा हुनुहुन्छ यति बेला।
मान्छे चाहियो यहाँ त।
हामी यहाँ चालक मित्रहरू प्रशासनमा गएर के कुरा राख्ने, हामीले कसरी कुरा उठाउने भन्ने छलफलमा छौँ। हामी यति बेला छलफल गर्दै हुनुहुन्छ।
खुल्दैन भने हामी आफै सोही भाडा तिर्न जान तयार छौँ। हाम्रो घरमा बाढी पीडित परेर धेरै पानीको महामारीले गर्दाखेरि गाह्रो पर्यो भनेर अब कुरा गर्नु पर्यो। कोहीको औषधि, कोहीको प्रेसरको औषधि सबैको सिद्धि अवस्था छ।
गुरु नमस्ते, तपाईँको अघि एउटा कुरो आइरहेको थियो तपाईँ।
मेरो चाहिँ प्रेसरको दबाई सिद्धियो होइन, अनि अरू सबै यहाँ साथीहरूको पनि कोहीको प्रेसर, कोहीको सुगर, कोहीको थाइरोइड, के अरे त्यो सबै सिद्धियो।
हजुर
दबाई सिद्धिएपछि चाहिँ अनि अब हामी के गर्ने?
हजुर हजुर,
हामीलाई त निकायले त केही हेर्दैन हामीलाई।
त्यही त। अब फेरि तपाईँलाई यहाँ खासै मिल्ने दबाईहरू पनि नपाइरहेको अवस्था छ कि के छ तपाईँको?
होइन, यहाँ त केही पाउँदैन, यहाँ केही पाउँदैन है।
पाउँदैन है, गाह्रो छ।
हामीलाई चाहिँ पावर धेरै हुन्छ, पावर कम हुन्छ होइन।
हजुर हजुर
ल अब त्यही हो, अब साथीहरू सबै मिलेर त्यहाँ गरौँ,
हजुर, ए
हामीलाई नेपाल
हामी एउटा
हस्
उद्धार गरिदिनु पर्यो चाइना सरकारले।
हाम्रो नेपाल उद्धार गरिदिउँ। अनि हामी के गरौँ अब जाउँ।
हस्, धन्यवाद। हजुर, यहाँ लाइन मिलाएर कतिजना छ काउन्ट पनि गर्ने तयारीमा हुनुहुन्छ है साथीहरू मित्रहरू।
100 जना छ।
ल, 100 जनाभन्दा माथि नै छ भन्ने कुरा छ। अब तिनवटा ट्रक कन्टेनरमा आइरहनु भएको छ, लामबद्ध रूपमा हुनुहुन्छ मित्रहरू, चालक मित्रहरू। ल होइन, यहाँ अगाडि लाइन लाग्दैछ नि त, पछाडि लाइन लाग्दै हुनुहुन्छ चालक मित्रहरू। ल हामी पाङसिङ वडा कार्यालयबाट यता केरुङ यी प्रकार छ या अब उहाँहरूको अब हामी पनि त्यति जानकारी हामीलाई पनि छैन। चाइनिज पुलिस चौकीमा हामी जाँदैछौँ। ल, सबै पीडामै हुनुहुन्छ सबै। अब एकअर्काले दोषारोपण गर्नुभन्दा यति बेला कुनै हुनै छैन। सकेसम्म हामीलाई उद्धार गरिदिनुभन्दा ठुलो कुरो नै देख्दिनँ। ल हेर्नुहोस् चालक मित्रहरू, 70जना 72जना छ मात्रै छ भन्ने मित्रहरूले यो भिडियोलाई पनि राम्रोसँग निहालिदिनु होला, निहालिदिनु होला।
राम्रोसँग लाइक कमेन्ट गरिदिनु होला।
यो मात्रै पाङसिङको, अझ पनि बाँकी अझ पछाडि दुईवटा ट्रकमा आउँदै हुनुहुन्छ मित्रहरू। यो मात्रै पाङसिङको है, 70जना 72जना मात्रै मित्रहरू फसेको छ भन्ने व्यक्तिहरूले यो भिडियोलाई राम्रोसँग निहालेर हेरिदिनु होला है। ल पछाडि अझै आउँदै हुनुहुन्छ, हेर्नुहोस् लामबद्ध रूपमा हेर्नुहोस्, अझै सकिएको छैन लाइन है, अझै बाँकी नै छ, अझै आउँदै हुनुहुन्छ। ल ल आउँदै हुनुहुन्छ। ल यहाँनिर गएर त्यही कुरोहरू चाहिँ अलिकति गलत पोस्ट भएको देख्छु म। ल मित्रहरू आउँदै हुनुहुन्छ र हाम्रो यहाँ रेन्जन लामाज्यू हुनुहुन्छ, उहाँ दोभाषी है, उहाँले चाहिँ हाम्रो कुराहरूलाई चाइनिजसँग प्रस्याइदिनुहुन्छ। उहाँ चाहिँ दोभाषी व्यक्ति हुनुहुन्छ र चालक पनि हुनुहुन्छ हाम्रो माननीय रेन्जन तामाङज्यू। हजुर, सम्पूर्ण चालक मित्रहरू यहाँ इमिग्रेसन र पुलिस चौकी अगाडि आएर अहिले यति बेला केही सूचना प्राप्त गर्न सक्नुहुन्छ कि भनेर सबै प्रतीक्षारत हुनुहुन्छ। सम्पूर्ण चालक मित्रहरू यो पाङसिङमा विचलित अवस्थामा रहेको चालक मित्रहरू मात्रै हुनुहुन्छ है। यहाँ फेरि त्यहाँ पाङसिङको पनि हाम्रो सबैजना अझ कोही आउँदै हुनुहुन्छ, गाडी लिएर ट्रकमा आउँदै हुनुहुन्छ। यहाँ केरुङमा जुन गढीबाट फर्काएर ल्याएर राखिएका चालक मित्रहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्न है। यो पाङसिङमा रहेको चालक मित्रहरू मात्रै हामी एउटै ट्रकमै आइपुगेका रहेछौँ, 61जना समथिङ, 61जना भन्ने कुरो थियो र बाँकी तिनवटा ट्रक अझै आउँदै हुनुहुन्छ चालकहरू। हामी यहाँ इमिग्रेसन प्रहरी चौकी अगाडि छौँ यति बेला। चालक मित्रहरू केरुङको सबै चाइना केरुङको सरकारी कार्यालयहरू सबै धाइसकेको अवस्था छ। अब हामी चालक मित्रहरूलाई अब यहाँबाट हामी उद्धार हुन्छौँ भन्ने चाहिँ आशा एकदमै न्यून, आशा धेरै नै घटिसकेको अवस्था छ हामीसँग। अब आशा मरिसकेको अवस्था छ। अब हामी अन्तिम
हामीलाई गर्ने भने नेपाल सरकारले हो, अरूले गर्दैन।
एक ठाउँ जाँदैछु।
अब यहाँ चाइना सरकारले हामीलाई एकदम बिजोग बनाइदियो।
देखेको अवस्था छैन। अब हामीसँग एकदम न्यून आशा, झिनो आशा मात्रै बाँकी रहेको छ। अब बाँकी एउटै मात्रै कार्यालय जान बाँकी रहेको छ। हामी सम्पूर्ण सरकारी कार्यालय, इमिग्रेसन, हजुर,
तिनवटा कार्यालय पुगेर आयौँ। यहाँ सुनौँ, तिनवटा कार्यालय पुगेर आइसक्यो। यहाँको सरकारले के भन्छ, यताबाट उता, उताबाट यता। अब यहाँ ड्राइभरहरूलाई बिचल्ली परिरहेछ।
हामीलाई कुनै पनि हाम्रो कुराहरू सुनाइ भएको अवस्था छैन है त यति बेला। ल हजुर, हामी केरुङको सरकारी कार्यालय लगभग लगभग सबै धाइसकेको अवस्थामा छौँ। सिडिओ कार्यालय, इमिग्रेसन, पालिका, इलाका प्रहरी चौकी हामी सबै धाइसकेको अवस्थामा छौँ। यति बेला हामी पालिकामा छौँ र हाम्रो कुराहरू कतै पनि सुनवाई भइराखेको अवस्था छैन। हाम्रो पहिलो कुरो हामीसँग भाषाको ऊ आउँछ, भाषाको प्रब्लम आउँछ हामीलाई। हामी चालकवर्गहरू हामी सबै यता छौँ, अहिले पालिकामा आइपुगेको अवस्थामा छौँ र सक्दो हामी सरकारी कार्यालयहरू जति हामी धाइसकेको छौँ, हाम्रो यहाँबाट सुनवाई हुने अवस्था छैन। सरकारले चाहिँ दूतावासमा गएर कुरो नराखेसम्म हामीहरूलाई यहाँ कहीँ पनि उद्धार हुने अवस्था छैन। हाम्रो कुराहरू सुनवाई हुने अवस्था नरहेको अवस्था छ यति बेला। र सरकारले नै गएर इमिग्रेसनमा दूतावासमा गएर कुरा गर्नु जरुरी देखिन्छ यति बेला। हामी नेपालीहरूलाई उद्धार गर्न उहाँहरूले जति पनि सक्ने अवस्था छ। हामी यति हाम्रो नेपाल जस्तो देशमा स्याब्रुदेखि रसुवा गढीसम्म बिग्रिएको बाटोहरू जोडिसकेको छ, जोडिसकेको अवस्था छ, ट्र्याक खोलिसकेको अवस्था छ भने उहाँहरूले चाह्यो भने हामीहरूलाई उद्धार गर्न एकदम मजाले सक्ने अवस्था छ है।